उपनिर्वाचनको नतिजा कसरी हेर्ने कन्फ्युजनमा हुनुहुन्छ भने यो भिडियोलाई एक लाइक गरेर अगाडि बढ्नुहोला, सम्पूर्ण कुराहरू म बताउनेछु। यही मिति 2081 वैशाख 15 गते इलाम 2 नम्बरमा प्रतिनिधि सभातर्फका उम्मेद्वार र बझाङ 1 नम्बर कमा प्रदेश सभातर्फका उम्मेद्वारको लागि मतदान भइसकेको छ र ताजा मत परिणाम कसरी हेर्ने, सर्वप्रथम तपाईँको आफ्नो मोबाइल या ल्यापटपको कुनै पनि ब्राउजरमा जानुहोला। म गुगलमा सर्च गर्छु RESULT result.election.gov.np search गर्नुहोला। यहाँ अलरेडी सर्चमा देखाइरहेको छ, म यसमै क्लिक गर्छु। देख्न सक्नुहुन्छ ताजा मत परिणाम उपनिर्वाचन नतिजा भनेको छ। इलाम 2 प्रतिनिधि सभा निर्वाचन भनेर भनेको छ। तपाईँको फर्स्टमा म अलिकति केही जुम गरिदिन्छु। बझाङको हुने आधिकारिक मत परिणाम यहाँ अपडेट भएको छैन। अपडेट भइसकेपछि तपाईँले सजिलै हेर्न सक्नुहुनेछ। बझाङ 1 को प्रदेश सभा निर्वाचनको लागि उम्मेदवारीहरूको नाम यहाँ रहेको छ भने चुनाव चिन्ह पनि यहाँ साइडमा रहेको छ। त्यसै गरी इलाम 2 तर्फ इलाम 2 को प्रतिनिधि सभातर्फका उम्मेदवारहरूको नाम लिस्ट रहेको छ, साथसाथै चुनाव चिन्ह पनि रहेको छ, चेक गर्न सक्नुहुनेछ। Thanks for watching, keep loving, keep supporting. See you next video.